संङ्जालमा अथवा विभिन्न माध्यमबाट भ्रमपूर्ण समाचार फैलिएपछि कोरोना भाइरस सम्बन्धी विश्व स्वास्थ्य संगठनले अथवा WHO ले सार्वजनिक गरेको 15 बुँदे सुझाव अनिवार्य पढ्नुहोस्। आतंकित नबनौँ, सावधानी अपनाऊ। सबैभन्दा पहिले हाम्रो यो लाइफ नेपाल च्यानललाई रातो घेरामा गएर सब्सक्राइब गरिदिनुहोस् र सेयर गरिदिनुहोस्। यो न्युज सक्दो सबै सामु पुर्याइदिनुहोस्। 1. चिसो मौसम र हिउँले कोरोना भाइरस मार्दैन, बरु भाइरसबाट जोगिन पटक पटक हात धुनुपर्छ। 2. तातो पानीले कोरोनाबाट नजोगाउने भएकाले पटक पटक हात धुने उपयुक्त उपाय हो। 3. कोरोना भाइरस चीनमा उत्पादित सामग्रीबाट सर्दैन। 4. कोरोना भाइरस लामखुट्टेको टोकाइबाट सर्छ भन्ने हल्ला मात्रै श्वास प्रश्वासजन्य भाइरसबाट सरेकोले मास्क लगाउनुपर्छ। 5. ह्यान्ड ड्रायरले कोरोना भाइरस नमर्ने भएकाले ह्यान्ड सेनिटाइजरको प्रयोग उत्तम उपाय। 6. अल्ट्राभायोलेट डिसइन्फेक्सन ल्याम्पले कोरोना मार्नुको सट्टा छालामा समस्या ल्याउने हुँदा प्रयोग नगरौँ। 7. थर्मल डिटेक्टरले सामान्य बिरामी पत्ता लगाउने भए पनि कोरोना सङ्क्रमित पत्ता लगाउन सक्दैन। 8. शरीरभर अल्कोहल र क्लोरिन छर्कदा कोरोना भाइरस मार्न सकिँदैन। 9. घरेलु जनावरबाट कोरोना सरेको पुष्टि नभए पनि जनावरसँगको सम्पर्कपछि हात धुनु उचित हुन्छ। 10. कोरोना भाइरस नयाँ भएकाले भ्याक्सिन बन्ने क्रममा छ, त्यसैले निमोनिया विरुद्धको भ्याक्सिनले कोरोनाबाट जोगाउने हल्ला गलत हो। 11. नाक सफा गर्नाले कोरोनाको सङ्क्रमण हुन नसक्ने र श्वास प्रश्वास प्रक्रियाको सङ्क्रमण रोकिन्छ। 12. लसुनको सेवनले कोरोना रोकथाम हुने कुनै पनि पुष्टि भएको छैन। जीवाणु मार्ने गुण भएकोले सेवन गर्दा फरक पर्दैन। 13. कोरोना भाइरसले वृद्धहरूलाई असर बढी गरेको देखिएको छ, तर सबै उमेर समूहले भाइरसबाट जोगिन उपाय अपनाउनुपर्छ। 14. एन्टिबायोटिकले ब्याक्टेरिया नियन्त्रण गर्ने भएकाले कोरोना सङ्क्रमित एन्टिबायोटिक प्रयोग गर्नु हुँदैन। 15. कोरोना रोकथाम र उपचारका विशेष औषधि नभएकाले कुनै पनि औषधि पत्ता लागेको समाचार गलत हो। त्यसैले यो न्युज सक्दो सेयर गरौँ।